नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषामा भएका केही आधारभूत ग्रामर जस्तै इम्निदा, इम्निका, उन, नुन आदि ग्रामरलाई अध्ययन गर्नेछौँ र बुझ्ने प्रयास गर्नेछौँ। यिनी ग्रामरहरूको प्रयोग चाहिँ हाम्रो EPS को पाठ्यक्रममा पटक पटक भइराखेको हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब ग्रामर सुरु गरौँ। इम्निका र इम्निदा दुवैको अर्थ हो हुन्छ, तर इम्निका हो।
यो व्याकरण कुनै पनि नामको पछाडि नै जोडिएर आउँछ।
यहाँ नाम भनेको चाहिँ नाउन, संज्ञा, कुनै पनि व्यक्तिको नाम, स्थानको नाम, संस्थाको नाम, ठाउँको नाम। तर यसले चाहिँ औपचारिक रूपमा प्रश्न सोध्ने काम गर्छ। यसको पछाडि सधैँ प्रश्न चिन्ह हुन्छ। नेपालीमा यसको अर्थ हो, हुनुहुन्छ यो सेन्समा चाहिँ लिन सकिन्छ। इन सर्ट, इम्निकाको अर्थ हो भए पनि यसको प्रयोग चाहिँ सधैँ प्रश्न सोध्ने बेलामा गरिन्छ, सधैँ औपचारिक रूपमा प्रश्न सोध्ने बेलामा गरिन्छ। अब यसको उदाहरण हेरौँ। इगसी छेगिम्निका, यो किताब हो। यस वाक्यमा चाहिँ इम्निकाको प्रयोग कुनै वस्तुलाई यो किताब हो कि होइन भनेर प्रश्न गर्नको लागि गरिएको छ। अब अर्को उदाहरण, अनुनारा साराम इम्निका, तपाई कुन देशको मान्छे हो अथवा तपाई कुन देशको मान्छे हुनुहुन्छ। यो वाक्यमा चाहिँ इम्निकाको प्रयोग कुनै व्यक्तिको राष्ट्रियता सोध्नको लागि गरिएको छ। यिनी उदाहरणहरूमा दिएको जस्तै इम्निकाको प्रयोग प्रश्न सोध्नको लागि गरिन्छ भने अब उत्तर दिनको लागि प्रयोग गरिने ग्रामरको बारेमा पढौँ। इम्निदा, यसको नेपालीमा अर्थ हो हुन्छ। यो व्याकरण कुनै पनि नामको पछाडि जोडिएर आउँछ र यसले कुनै कुरा हो भनेर बताउँछ, प्रश्नको उत्तर जनाउँछ। यो औपचारिक अवस्थामा प्रयोग गरिन्छ। साधारण भाषामा भनौँ भने यदि कुनै वाक्यमा इम्निका भनेर प्रश्न आइरहेको छ भने त्यसको फर्काउने वाक्यमा इम्निदा भनेर उत्तर दिने गरिन्छ। अब यो कुरालाई उदाहरणको माध्यमले बुझौँ। जस्तै कि यो उदाहरण दिएको छ, अनुनारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ। यो वाक्यमा मान्छेको राष्ट्रियता सोध्नको लागि इम्निकाको प्रयोग गरिएको छ भने यो प्रश्नको उत्तरमा चाहिँ हामीले छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मानिस हो। यसरी चाहिँ फर्काउने वाक्यमा, प्रश्नलाई फर्काउने वाक्यमा चाहिँ इम्निदाको प्रयोग गरेर उत्तर दिने गरिन्छ। अब अर्को उदाहरण, इगसी छेगिम्निका, यो किताब हो, यो वस्तु किताब हो। र अब यसको उत्तरमा हामीले किताब हो भने चाहिँ ने छेगिम्निदा, हजुर किताब हो भन्नुपर्छ।
र अब अहिलेसम्म हामीले इम्निदा र इम्निकाको बारेमा पढेको कुराहरू रिभाइज गरौँ र अगाडि बढौँ। इम्निका र इम्निदा दुवै नामसँग जोडिएर आउँछन्। दुवैको प्रयोग औपचारिक रूपमा गरिन्छ। इम्निकाको प्रयोग प्रश्न सोध्ने बेलामा र इम्निदाको प्रयोग उत्तर दिने बेलामा गरिन्छ। र इम्निका र इम्निदा दुवैको प्रयोग सीमित छैन।
अब यो भिडियोको दोस्रो ग्रामर भागलाई सुरु गरौँ। उन, नुन दुवैको अर्थ चाहिँ हुन्छ। उन, नुनले वाक्यमा कसको बारेमा कुरा भइरहेको छ भन्ने कुरा जनाउँछ। नेपालीमा यसको अर्थ भने वा चाहिँ जस्तै हुन्छ, तर प्राय अनुवाद गर्दा त्यो शब्द नलेख्दा पनि वाक्यको अर्थमा कुनै ठूलो फरक पर्दैन। यो कोरियन भाषालाई स्वाभाविक र मिठो बनाउने एउटा व्याकरणिक भाग मात्रै हो। साधारण भाषामा बुझौँ भने उन र नुनको अर्थ चाहिँ हुन्छ, तर वाक्यमा चाहिँ
यसको उल्था, यसको अनुवाद गरे पनि नगरे पनि वाक्यको अर्थमा चाहिँ केही पनि फरक पर्दैन, केही खासै फरक पर्दैन। यो चाहिँ वाक्यमा, कोरियन भाषाको वाक्यमा चाहिँ मिठासको लागि मात्रै प्रयोग गरिन्छ। अहिले तपाईहरुले नबुझे पनि अब यसको उदाहरणहरू हेरेपछि बुझ्नुहुन्छ। उदाहरण हेर्नुभन्दा पहिला यसको प्रयोगको नियम हेरौँ। शब्दको व्यञ्जन अन्त्य छ भने उन लाग्छ र स्वर अन्त्य छ भने नुन लाग्छ। यो चाहिँ कोरियन भाषाको सबभन्दा बेसिक नियम हो। कोरियन भाषामा स्वर र व्यञ्जन एक अर्काका परिपूरक हुन्छन् र स्वर आएपछि व्यञ्जन र व्यञ्जन आएपछि स्वर आउँछै आउँछ। त्यही भएर व्यञ्जन अन्त्य भएपछि उन लाग्छ र शब्दमा स्वर अन्त्य भएपछि नुन लाग्छ। अब यसको उदाहरणहरू हेरौँ। छनुन हाक्सेङइम्निदा। यसको अर्थ म चाहिँ विद्यार्थी हुँ। अब यहाँ चाहिँ हाम्रो शब्द छमा चाहिँ अन्तिममा चाहिँ अन्त्यमा स्वर आएको छ, त्यसैले योसँग चाहिँ नुन लागिएको छ। अब हाम्रो यो वाक्यको अर्थमा हामीले नुनको अनुवाद नगर्दा पनि यो पुरा वाक्यको अर्थमा केही खासै फरक आउँदैन। जस्तै कि म चाहिँ विद्यार्थी हुँ र म विद्यार्थी हुँ, यो कुरामा के फरक छ र? केही पनि फरक छैन। म चाहिँ विद्यार्थी हुँ, म विद्यार्थी हुँ। नुनको उल्था गरे पनि नगरे पनि वाक्यको अर्थमा चाहिँ केही पनि फरक पर्दैन। यो चाहिँ कोरियन भाषाको मिठासको लागि मात्रै प्रयोग हुने एउटा व्याकरणिक भाग मात्रै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब अर्को उदाहरण, हानगुगुन आरुमदाप्सुम्निदा, कोरिया चाहिँ सुन्दर छ। यहाँ चाहिँ हानगुक शब्दमा अन्त्यमा व्यञ्जन आएको छ, त्यसैले यसको साथमा चाहिँ मिठासको लागि उन लागेर आएको छ। अब यो वाक्यको अनुवादमा चाहिँ हामीले उनको अनुवाद, उनको उल्था गरे पनि नगरे पनि, अब गरेर कोरिया चाहिँ सुन्दर छ अथवा नगरेर कोरिया सुन्दर छ भन्दा पुरा वाक्यको अर्थमा चाहिँ केही पनि फरक पर्दैन। उन र नुनको उल्था गरे पनि नगरे पनि वाक्यको अर्थमा, वाक्यको पूर्ण अर्थमा चाहिँ केही पनि फरक पर्दैन। भिडियो समाप्त गर्नुभन्दा पहिला एकचोटि फेरि उन र नुनको सर्ट रिभाइज गरौँ। उन र नुनको अर्थ चाहिँ हुन्छ। यो चाहिँ कोरियन भाषामा मिठासको लागि मात्रै प्रयोग गरिन्छ र यसको नेपालीमा अनुवाद गरे पनि नगरे पनि वाक्यको अर्थमा चाहिँ केही खासै फरक पर्दैन। यतिको साथ यो भिडियोलाई समाप्त गर्दैछु र यस प्रकारका अरू पनि EPS Korean भाषा सम्बन्धित भिडियोजहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।